नमस्कार साथीहरू, नेपाल सरकारको सञ्चार तथा प्रविधि मन्त्रालयले फेसबुक, इन्स्टाग्राम, एक्स, ट्विटर लगायतका सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपालमा आधिकारिक रूपमा दर्ता हुनुपर्ने कडा निर्देशन दिएको छ। मन्त्रालयका अनुसार तोकिएको म्यादभित्र दर्ता नभएमा यी प्लेटफर्महरूलाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। दर्ता नभए बन्द गर्ने सरकारको चेतावनी यो आइसकेको छ। सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हालै आयोजित कार्यक्रममा सामाजिक सञ्जाल नियमन आवश्यक भएको बताउँदै भने नेपालमा सञ्चालन भइरहेको डिजिटल प्लेटफर्महरूले कानुनी रूपमा सरकारसँग अनुमति लिनुपर्छ। सञ्चालन दर्ता नगर्ने प्लेटफर्महरूलाई नेपालमा सञ्चालन गर्न दिइने छैन। नेपालमा सामाजिक सञ्जालहरूको अनियन्त्रित प्रयोगका कारण गलत सूचनाको प्रसार, साइबर अपराध, घृणास्पद सामग्री र ठगीका घटनाहरू बढ्दै गइरहेको भन्दै सरकारले यसलाई नियन्त्रण गर्न नयाँ नियम लागू गर्ने तयारी गरेको छ। तपाईँहरूले धेरै न्युजहरूमा यो कुरा चाहिँ सुनिरहनु भएको छ होला। के भन्छ त नयाँ नियमले? नेपाल सरकारले ल्याएको नयाँ मिडिया नियमअनुसार फेसबुक, इन्स्टाग्राम, एक्स लगायतका प्लेटफर्महरूले नेपालमा आधिकारिक दर्ता गराउनु पर्नेछ। दर्ता नगर्ने प्लेटफर्मलाई नेपालमा अवरुद्ध गर्न सकिनेछ। सामाजिक सञ्जाल मार्फत फैलिने गलत सूचना, साइबर ठगी र घृणास्पद सामग्रीलाई नियन्त्रण गर्नुपर्नेछ। सरकारको निर्देशन उल्लङ्घन गर्ने कम्पनीहरूलाई कानुनी कारवाही गरिनेछ। नेपालमा पहिला नै टिकटक दर्ता भइसकेको छ। यसअघि सरकारले टिकटकलाई नेपालमा दर्ता गर्न लगाएको थियो, जसअनुसार टिकटकले कानुनी प्रक्रिया पुरा गरिसकेको छ। तर फेसबुक, इन्स्टाग्राम र एक्सले अहिलेसम्म नेपाल सरकारको नियम पालना गरेका छैनन्। इन्स्टाग्राम र एक्स प्रतिबन्धमा पर्ने। मन्त्रालय अनुसार अब केही समयभित्र यी कम्पनीहरूले सरकारको निर्देशन पालना नगरेमा नेपालभित्र ती प्लेटफर्महरू सञ्चालनमा रोक लगाउने सम्भावना छ। यदि प्रतिबन्ध लागेमा लाखौँ नेपाली प्रयोगकर्ताहरू प्रभावित हुनेछन् भनेर भनिएको छ। सञ्चार तथा प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल कम्पनीहरूसँग छलफलको लागि अन्तिम पटक आग्रह गर्दै छिट्टै निर्णय लिने सङ्केत दिएको छ। अब यी कम्पनीहरूले नेपाल सरकारको नियम पालना गर्छन् वा नेपालमा प्रतिबन्ध झेल्नुपर्छ भन्ने विषय चाँडै स्पष्ट हुनेछ। तपाईँहरूले यो कुराहरू चाहिँ न्युजमा चाहिँ सुन्दै आइरहनु भएको छ होला। अब नेपालमा चाहिँ चाँडै नै सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि आफै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशिकाको अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएका कागजात संलग्न गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। साथै उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ। उल्लेखित कानुन व्यवस्था अनुसार हालसम्म भाइबर, टिकटक र सारांश मिडिया ल्याब प्रालीको विटक यस मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा रहेका छन्। नेपालभित्र सञ्जाल प्लेटफर्म सञ्चालन गरेका उल्लेखित बाहेक अन्य सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्मले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम 30 दिनभित्र यस मन्त्रालयमा सूचीकरण गर्नुहुन तथा नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्नु हुन यसै सूचना मार्फत सम्बन्धित सबैमा जानकारी गराइन्छ। यसरी चाहिँ एउटा चाहिँ सूचना चाहिँ प्रकाशित भएको थियो। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने बेहोरा समेत जानकारी गराइन्छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 नेपाली र अङ्ग्रेजी माध्यममा मन्त्रालयको वेबसाइटमा राखिएको छ। यसरी चाहिँ अबको समयमा फेसबुक, ट्विटर र इन्स्टाग्राम लगायतका सोसियल प्लेटफर्महरू चाहिँ ब्यान हुने अवस्थामा चाहिँ पुगिसकेका छन् र यो चाहिँ 30 दिनको अल्टिमेटम चाहिँ जारी गरिसकिएको छ। र यदि फेसबुक, इन्स्टाग्राम र ट्विटरले चाहिँ नियम पालना गरेनन् र समयमा रजिस्टर हुन आएनन् भने चाहिँ यो प्लेटफर्महरू चाहिँ बन्द हुन सक्नेछ। र यो प्लेटफर्म बन्द भइसकेपछि नेपालका धेरै युजरहरूलाई चाहिँ यसले चाहिँ असर गर्नेछ। र यो असर गर्नुभन्दा पहिला नै तपाईँहरूले चाहिँ के कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ म यहाँ चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ आफ्नो आइडीहरू, फेसबुकको आइडीहरू, इन्स्टाग्रामको आइडीहरू, ट्विटरको आइडीहरू यदि तपाईँहरू चलाउनुहुन्छ भने चाहिँ त्यसको आइडी र पासवर्डहरू चाहिँ तपाईँहरूले चाहिँ पहिला नै सुरक्षित गरेर राख्नुहोला। यदि ब्यान्ड भएर तपाईँहरूले चाहिँ चलाउन पछि चाहिँ भुल्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ फेरि त्यो लगइन गर्न चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो हुने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो आइडी र पासवर्ड चाहिँ आज नै सुरक्षित साथ राख्नुहोला। र यति भन्दै नयाँ नयाँ न्युजहरू, नयाँ नयाँ टेक न्युजहरू तपाईँहरूलाई चाहिँ म उपलब्ध गराउनेछु र मेरो च्यानलसँग चाहिँ हजुरहरू जोडिनुहोला। आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई।